नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। दैनिक लाइभ अपडेट र मार्केटको एनालाइसिस आज पनि म उपस्थित भइसकेको छु र तपाईहरुको हिजोको भिडियोमा गर्नुभएको कमेन्टहरूको पनि म रिप्लाई गर्नेछु, तिनीहरूको पनि एनालाइसिस गर्नेछु। आज मार्केटमा ठुलो गिरावट आयो है, लगभग इन्टरडेमा हेर्नुहुन्छ भने त आज लगभग 55-60 अङ्कले नै मार्केट चाहिँ इन्टरडेमा चाहिँ घटेको थियो र लास्टमा चाहिँ केही सम्हालिने प्रयास चाहिँ गरेको छ। र अहिले विशेष गरेर मार्केट घट्नमा विभिन्न कुराहरूले सपोर्ट गरिराखेको छ, जस्तो अहिले कर्णाली डेभलपमेन्ट ब्याङ्कको कुराले र कतिपय अब फाइनेन्सहरूमा पनि अलिकति नन फन्डामेन्टल फाइनेन्सहरू फेरि त्यस्तै हुने हुन् कि भन्ने खालको हल्ला हैन। अनि अर्को चाहिँ यो पौषको मसान्तिको सेलिङ प्रेसर, विभिन्न कुराहरूले गर्दा चाहिँ अहिले मार्केटमा एउटा नेगेटिभ सेन्टिमेन्ट देखिएको छ। सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने मार्केटमा एउटा डाउन ट्रेन्ड देखिएको छ। अब ओभरअल टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू चर्चा गर्छु अनि त्यस पछाडि तपाईहरुको स्टकको एनालाइसिस प्लस आज धेरै घटेका सेक्टरहरूको पनि म तपाईहरुलाई एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला है। अब आज मार्केटमा हेर्नुहुन्छ भने ओभरअलमा के देखियो त भन्दा लगभग 2576को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। लगभग 33 अङ्कले क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने 33 अङ्कले चाहिँ मार्केट घटेको छ र 1.26% मार्केट घटेको छ है। इन्टरडेमा त अझ तलसम्म आएको थियो, लगभग तपाईँको 2545-46 को रेन्जसम्म चाहिँ एकदमै पेनिक सेल देखिन्थ्यो हैन। भोल्युम पनि आज राम्रो आएको छ, एकदमै लगानीकर्ताहरूको सेन्टिमेन्ट अलिकति पेनिक देखिन्थ्यो। लगभग 5.6 बिलियन्सको 5.5 अर्बभन्दा माथिको भोल्युम आएको छ हैन। भोल्युमबाट हेर्नुहुन्छ भने अलिकति लगानीकर्ताहरू अलिकति आत्तिएको, डराएको, पेनिक भएको अवस्था चाहिँ देखिन्थ्यो आज मार्केटमा हैन। र सेक्टर अनुसार हेर्नुहुन्छ भने आज सबैभन्दा धेरै घट्ने सेक्टर फाइनेन्स सेक्टर रह्यो र इन्टरडेमा त यो 7%सम्म, 7.5%सम्म घटेको थियो। पछि लास्टमा चाहिँ केही रिकभर भयो, लगभग 5%भन्दा माथि घट्यो। त्यस्तै डेभलपमेन्ट ब्याङ्क 2.77%ले घट्यो हैन। अनि त्यस पछाडि होटल टुरिज्म सेक्टर घट्यो, हाइड्रो घट्यो, अरू सबै सेक्टरहरू आज चाहिँ के भयो भन्दाखेरि घटे, तर अदर सेक्टर चाहिँ केही हरियो देखिएको रहेछ हैन। र माइक्रो फाइनेन्स इन्डेक्स पनि घट्यो। समग्र सबै सेक्टरहरू आज घटेका थिए। मार्केटमा एउटा अलिकति नेगेटिभ खालको सेन्टिमेन्ट चाहिँ देखियो सर्ट टाइम फ्रेममा। तर मिड टर्म लङ टर्मको लगानीको लागि चाहिँ यस्तो बेला चाहिँ उपयुक्त बेला पनि मानिन्छ। तपाईहरुले एउटा यसलाई चाहिँ खरिद अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ मिड टर्म लङ टर्मको लागि। सर्ट टर्मको लागि नभई मिड टर्म लङ टर्मको लागि हो भने एउटा किन्ने अवसरको रूपमा, खरिद अवसरको रूपमा चाहिँ तपाईले लिन सक्नुहुन्छ है। अब टेक्निकल रूपमा हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मुभिङ एभरेज दुईटै मुभिङ एभरेजबाट मार्केट चाहिँ अहिले तल छ भनेपछि स्टिल अझै पनि मार्केटमा डाउन ट्रेन्डकै यात्रामा छ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र आज के देखियो त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको ठ्याक्कै लोवर ब्यान्डलाई इन्ट्राडेमा टच गर्यो है, लगभग 2540-45 को रेन्जसम्म टच गरेर, तर क्लोजिङ चाहिँ माथि नै दिएछ भनेपछि केही रिकभर गर्यो लास्टमा चाहिँ एउटा पोजिटिभ खालको रिकभर चाहिँ गर्यो। दिनभरि घट्यो तर लास्टमा चाहिँ रिकभर गरेको छ भनेपछि यसले अब चाहिँ लोवर प्राइसलाई रिजेक्ट गरेको कारणले केही यहाँबाट चाहिँ सकारात्मक हुने आशा चाहिँ हामीले गर्न सक्छौँ। तर यो कन्फिडेन्सका साथ बाई गर्ने बेला चाहिँ सर्ट टर्मको लागि चाहिँ होइन। पिभोटबाट हेर्नुहुन्छ भने आज यास थ्रीसम्म आएको थियो। यास थ्रीमा तपाईँले हेर्नुहुन्छ भने के थियो, सपोर्ट लियो, त्यहाँभन्दा माथि नै आयो। र भोलि के हुनु पर्यो त भन्दाखेरि 2600 भन्दा माथि सस्टेन यदि हुन्छ भने है, लगभग 2600 भन्दा माथि यदि सस्टेन हुन्छ भने हामी केही पोजिटिभ हुन सक्छौँ भोलिको दिनमा। नयाँ बाई गर्नको लागि चाहिँ थोरै हामी चाहिँ अलिकति पोजिटिभ चाहिँ हुन सक्छौँ, नत्र अहिले सर्ट टाइम फ्रेमको लागि अहिले मार्केटको यात्रा डाउन ट्रेन्डमै देखिन्छ। जस्तो आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने के देखियो, आवरली टाइम फ्रेममा पनि एकचोटि मार्केटलाई एनालाइसिस गरौँ अनि त्यस पछाडि सेक्टरहरूको एनालाइसिस गर्नेछु अनि तपाईहरुले जुन कमेन्ट गर्नुभएको थियो त्यो कमेन्टहरूको स्टकहरूको बारेमा पनि म तपाईहरुलाई एनालाइसिस गर्नेछु है। जस्तो आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने के छ त मार्केट भन्दा अहिले लोवर हाई र लोवर लो बनाइराखेको छ हैन, लोवर हाई र लोवर लो बनाएको छ। लास्ट आवरमा चाहिँ के भएको छ मार्केटले भन्दा रिजेक्सन दिएको छ है। लास्ट आवरमा मार्केटले के गरिदियो भन्दा रिजेक्सन दियो हैन, लोवर प्राइसलाई रिजेक्ट दिएर केही पोजिटिभ हुने सङ्केत चाहिँ गर्यो है। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने अब के छ अहिले त प्योरली लोवर हाई र लोवर लो छ हैन। अब भोलि यदि के भयो भने हामीले बाई गर्न सकिन्छ त भन्दाखेरि अहिले त के छ लोवर हाई हैन, lower high lower low lower high र लोवर लो बनाएको छ। अब भोलि के हुनु पर्यो त भन्दा यदि मार्केट बढ्ने हो भने तपाईँले फर्स्ट our हेरेर लगभग यो हाई अनि सानो करेक्सन दिएर फेरि माथि जान्छ भने चाहिँ के गर्न सक्नुहुन्छ तपाईँ इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ, अथवा तपाईँ के गर्न सक्नुहुन्छ मार्केटमा सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ है, यो चाहिँ गर्न सक्नुहुन्छ। तर अहिले तत्काललाई चाहिँ अझै पनि हामीलाई एउटा बाई कन्फर्मेसन चाहिँ नेप्सेले दिएको छैन, अहिले डाउन ट्रेन्डमै छ। सर्ट टाइम फ्रेममा भन्नुपर्दा तपाईँहरूलाई मार्केटको सेन्टिमेन्ट अहिले डाउनमा छ, बियरिस ट्रेन्डमा मार्केट चाहिँ देखिएको छ है। यो चाहिँ स्पष्ट रूपमा चाहिँ देखिएको कुरा मैले तपाईँलाई बताएँ। अब एउटा सम्भावना के रहन सक्छ त भन्दाखेरि त्यो पनि म बताउँछु। फर्स्टमा अब हाम्रो एनालाइसिस सधैँ गरेको एनालाइसिसको बारेमा बताउँछु र हाम्रो अनलाइन क्लास जुन अब भोलि नयाँ वर्षको दिनबाट है, अब जनवरी 1 2025 सालबाट हैन, जनवरी 1 वा 25 सालबाट हाम्रो भोलिको बेलुका हाम्रो 8 बजे जुमबाट एउटा नयाँ क्लास हुँदैछ, फ्रेस न्यू क्लास हुँदैछ टेक्निकल र फन्डामेन्टलको। तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर तपाईँहरू हामीसँग अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। यो क्लास निकै महत्त्वपूर्ण हुनेछ तपाईँहरूको लागि र तपाईँहरूले नयाँ वर्षमा केही नयाँ काम गर्छु, नयाँ कामको थालनी गर्छु भन्ने सोच्नु भएको छ भने यो तपाईँले स्टक मार्केट सम्बन्धी क्लास लिन एउटा राम्रो काम, त्यो मध्येको राम्रो काम मध्येको एउटा राम्रो काम यो पनि हुनसक्छ है त। र अब हेर्नुहुन्छ भने हामीले के गरेका थियौँ भन्दा यो ट्रेन्ड लाइनलाई आज के गर्यो भन्दा यसलाई ब्रेक दियो है। यो ट्रेन्ड लाइनलाई एउटा सपोर्ट थियो, यसलाई पनि ब्रेकडाउन दियो भनेपछि सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ चाहिँ देखाइराखेको छ मार्केटले, नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखाइराखेको छ। त्यो कुरा चाहिँ प्योरली चार्ट प्याटर्नमा देखिएको छ। अब हामीले भोलिको दिनमा हेर्ने के त भन्ने कुराहरू रहन सक्छ हैन। अब हेर्ने के त भन्दा पहिला त यो रेन्जलाई ब्रेक गर्नु पर्यो, यो लाइनलाई है, यो लाइनलाई ब्रेक गरेर माथि जानु पर्यो। लगभग एटलिस्ट पनि के हुनु पर्यो भन्दा 2600 भन्दा माथि सस्टेन हुनु पर्यो। अब अहिले के छ भन्दाखेरि तपाईँको लोवर हाई र लोवर लो बनाइराखेको अवस्थामा अब यहाँ पुगिसके पछाडि यसले यसलाई ब्रेक गरेर एउटा रिटेस्ट लिएर अगाडि जान्छ भने चाहिँ हाम्रो यो बाई अवसरको रूपमा चाहिँ हेर्न सक्छौँ सर्ट टाइम फ्रेमको लागि। तर अहिलेलाई चाहिँ हेर्नुहुन्छ भने एउटा सपोर्ट एरियामा राम्रो खालको रिजेक्सन चाहिँ मार्केटले दिएको छ। यो एकदमै स्ट्रङली सपोर्ट एरिया पनि हो हैन। तपाईँहरूलाई मैले पहिलाको भिडियोहरूमा पनि बताइराखेको कुरा हो। यो एउटा एकदमै सपोर्ट एरिया थियो, लगभग 2650-60 को जोन चाहिँ यो सपोर्ट एरियाबाट मार्केटले केही रिजेक्सन गरेर लो प्राइसलाई रिजेक्ट गरेर माथि बसेको छ भनेपछि अब बिस्तारै केही सुरुमा पेनिक भए पनि पछि मार्केट चाहिँ सम्हालिने कोसिस गरेको छ भनेपछि अब नयाँ सालबाट पक्कै पनि केही पोजिटिभ हुन्छ कि भन्ने कुराहरू चाहिँ आशा राख्न सक्छौँ है। अब तत्काललाई अब यो अलिकति पुस मसान्तरको सेलिङ प्रेसरले अलिअलि मार्केटमा डाउन ट्रेन्ड आए पनि अब बिस्तारै फेरि यो किन्ने अवसर तपाईँले को रूपमा लिने हो भने बिस्तारै मार्केट फेरि रिकभर पनि हुन्छ। जसरी घटेको छ मार्केट त्यसरी चाहिँ रिकभर भएर पनि जान्छ है त। अब त्यो कुराहरू चाहिँ हामीले याद गर्नु पर्यो। अब तपाईँहरूलाई सेक्टरमा हेर्नुहुन्छ भने आज म सेक्टरको एनालाइसिस पनि तपाईँहरूलाई गर्छु र तपाईँहरूले गरेको कमेन्ट पनि म रिप्लाई गर्नेछु। हिजो जो जो साथीले कमेन्ट गर्नुभएको छ नि तपाईँहरू स्टिल वेट गर्नुहोला, तपाईँहरूको कमेन्टको रिप्लाई आउँदैछ है। र नयाँ साथीहरूले तपाईँहरूले कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट गरिहाल्नु होला। फर्स्टमा कमेन्ट गर्ने साथीहरूको पालो छिटो आउँछ है। ल अब आज सेक्टर अनुसारको हेरौँ। सेक्टरमा हेर्नुहुन्छ भने कुन सेक्टरमा के देखियो त्यो कुरा नि आज सबैभन्दा धेरै घटेको सेक्टर फाइनेन्स सेक्टरलाई नि एकचोटि याद गरौँ है। एकचोटि हेरौँ। लगभग फाइनेन्समा पनि आज इन्टरडेमा त ठुलो करेक्सन देखिएको थियो। तपाईँले हेर्नुहुन्छ भने लगभग यो पहिलाकै सपोर्ट लेभलमा जुन पहिला मार्केटले यहाँनिरबाट सपोर्ट लिएको थियो नि यो रेन्जमै चाहिँ सपोर्ट लिएको छ मार्केटले हैन। यहीँबाट यो रेन्जबाटै के गरेको छ भन्दाखेरि सपोर्ट लिएको छ है, सपोर्ट लिएको छ, यहाँभन्दा माथि नै आएर क्लोजिङ दिएको छ। यो एकदमै राम्रो सपोर्ट एरिया, त्यति चान्चुन सपोर्ट होइन यो है, एकदमै राम्रो सपोर्ट एरिया भएको कारणले गर्दा यो एरियाबाट चाहिँ भोलि मार्केटले केही न केही रिजेक्सन लिन सक्छ। लगभग तपाईँको 2680 90 लगभग 2700 को रेन्ज भनौँ न, 2700 को जोनबाट चाहिँ मार्केटले केही न केही रिजेक्सन लिन सक्छ। यहाँबाट चाहिँ फेरि एउटा पुल ब्याक दिन सक्छ। आज जसरी फाइनेन्स घटेको छ त्यसरी नै फेरि फाइनेन्सले एउटा राम्रो पुल ब्याक दिन सक्ने सम्भावना चाहिँ रहन्छ है, रहन्छ। तर त्यो कुरा चाहिँ कन्फर्म भइसकेको छैन। फेरि अब यो यहाँनिर यस्तो सिचुएसन देखिएको मात्रै होइन, त्यसलाई अझै थप ब्रेकडाउन पनि दिन सक्ने अवस्था रहन्छ हैन। त्यस्तो अवस्थामा हामीले के गर्ने भन्ने कुराहरू प्लानिङ गर्नुपर्छ। तर अहिलेलाई चाहिँ तपाईँले यो रेन्जबाट चाहिँ केही न केही मार्केटले पुल ब्याक दिन्छ। तपाईँहरूले त्यो कुरा चाहिँ भोलिको मार्केटमा चाहिँ थाहा पाइहाल्नुहुन्छ है। अहिले एकदमै राम्रो सपोर्ट जोनमा चाहिँ फाइनेन्स इन्डेक्स आएको छ। फाइनेन्स धेरै फाइनेन्सहरू आज घटेर लगभग अलमोस्ट फाइनेन्स त इन्ट्राडेमा हेर्नुहुन्छ त 7-7.5% घटेको थियो एभरेजमा इन्डेक्स हैन। कतिपयमा त नेगेटिभ सर्किट लाग्यो, त्यो कुराहरू भएको थियो आज फाइनेन्सको हेर्नुहुन्छ भने है। अब यो रेन्ज भनेको तपाईँले अब मजाले फाइनेन्सलाई चाहिँ एभरेजिङ गर्ने रेन्जमा चाहिँ फाइनेन्स सेक्टर चाहिँ देखिएको छ। अब त्यस्तै अर्को हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क पनि हेरौँ। त्यस पछाडि दोस्रोमा धेरै घटेको सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क पनि हो। डेभलपमेन्ट ब्याङ्कले पनि पहिलाका लोहरूलाई ब्रेक गरेर नयाँ नयाँ लो बनाइरहेको छ। डेभलपमेन्टमा अझै तल आउँछ भने कहाँसम्मको सपोर्ट हेर्ने त भन्दाखेरि लगभग यो रेन्जको सपोर्ट है। अहिले कतिमा छ? 5078को रेन्जमा छ इन्डेक्स। अब हामीले तल हेर्ने हो भने कति छ? 4846 अथवा 4850सम्मको इन्डेक्सलाई हामीले हेर्नुपर्ने हुन्छ। यस्तो भयो भने यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने त डेभलपमेन्ट ब्याङ्कमा एकदमै नेगेटिभ सेन्टिमेन्ट हुन्छ। तर अब चाहिँ अलिअलि तपाईँले बाई अवसरको रूपमा, खरिद अवसरको रूपमा चाहिँ तपाईँहरूले बिस्तारै बिस्तारै लिन सक्नुहुन्छ। यो रेन्जतिर आउँदा चाहिँ अब एभरेजिङको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने यो रेन्ज चाहिँ ठिकठाकै हुनसक्छ है। अब त्यस पछाडि आज अदर सेक्टर के हरियो रहेछ, अदर सेक्टरलाई एकचोटि हेरौँ है त। अदर सेक्टरमा के भइराखेको छ भनेर। अदर सेक्टरमा पनि तपाईँको लगभग तल्लो रेन्जमा आएर खासै धेरै घटेन। आज इन्टरडेमा केही घटे पनि खासै धेरै घट्न मानेको छैन, तर पनि सर्ट टाइम फ्रेमको लागि ट्रेडिङको लागि चाहिँ अझै के भएको छैन भन्दा उपयुक्त वातावरण चाहिँ बनिसकेको छैन है साथीहरू। यसमा पनि के छ त भन्दा अहिले ट्रेन्ड डाउनमै देखिन्छ है, लोवर हाई र लोवर लोकै ट्रेन्डमा छ अदर सेक्टर पनि है। ओके, यसरी ओभरअलमा हेर्दाखेरि त्यस्तै अब ब्याङ्किङ हेर्नुहुन्छ भने आज धेरै चाहिँ घट्न मानेन ब्याङ्किङ, कमर्सियल ब्याङ्क हेरौँ है त। लगभग सामान्य केही गिरावट भएको, खासै धेरै गिरावट चाहिँ ब्याङ्किङमा चाहिँ देखिएन है। लगभग 13 पोइन्टले मात्र गिरावट भएको छ ब्याङ्किङ। अब ब्याङ्किङमा पनि मैले पहिल्यै तपाईँहरूलाई भनेको थिएँ यो ट्रेन्ड लाइनको ब्रेक आउट चाहिँ हेर्नु होला भनेको थिएँ होइन। अब यो ट्रेन्ड लाइनको ब्रेकआउट चाहिँ भएकै छैन होइन, यो ट्रेन्ड लाइनको ब्रेकआउट भएको छैन। अब भोलि पर्सितिर यसले ब्रेकआउट दिन्छ भने चाहिँ बल्ल केही इन्ट्रीका लागि चाहिँ हामीले हेरौँला। अहिलेलाई चाहिँ त्यस्तो खालको पोजिटिभ माहौल सर्ट टर्मको लागि है, मिड टर्मको लागि अथवा चाहिँ अलि पोजिसनल टाइपको ट्रेडको लागि चाहिँ तपाईँले हेर्नुहुन्छ भने त छुट्टै कुरा भयो, तर सर्ट टाइम फ्रेमको लागि अझै पनि माहौल चाहिँ त्यति राम्रो बनिसकेको छैन है त। र अरू इन्फर्मेसनको लागि तपाईँहरू हाम्रो यो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। हाम्रो स्टक गुरुको अफिसियल फेसबुक पेज तपाईँहरूले पनि फलो गर्नुभएको छैन भने फलो गरेर जोडिनु होला। यहाँ पनि विभिन्न इन्फर्मेसनहरू आउँछ, जस्तै छिमेक लघुवित्तको बुक क्लोज भएको रहेछ, बुक क्लोज मिति कहिले छ, यस्तो यस्तो इन्फर्मेसनहरू, सर्टकट इन्फर्मेसनहरू तपाईँहरूले यो पेजमा चाहिँ पाउन सक्नुहुन्छ। हाम्रो अफिसियल पेज हो, फेसबुकमा तपाईँले सर्च गरेर फलो गर्नुभएको छ भने गर्नुहोला। र यहाँ गएर तपाईँहरूले पनि म्यासेज गर्न सक्नुहुन्छ। अनलाइन क्लास ट्रेडिङ ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो पेजमा गएर पनि तपाईँले हामीलाई वाट्सएपमा अथवा यही पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ। अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस लिएर आएको छु। हिजोको भिडियोमा तपाईँले जुन जुन साथीहरूले कमेन्ट गर्नुभएको थियो तपाईँहरूको कमेन्टलाई रेस्पेक्ट गर्दै आएको छु है। एकजना साथीले लेख्नुभएको छ सुरुमा भेरी हम्बल पर्सन भन्नुभएको छ, ल धन्यवाद है। Best development bank like यति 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 strong fundamental bank in Nepal भनेर लेख्नुभएको छ एकजना साथीले। एमकेसिएल भन्नुभएको छ, एमकेसिएललाई एकचोटि हेरौँ है त। ल एमकेसिएल है, मुक्तिनाथ कृषि कम्पनी। अब मुक्तिनाथ कृषि कम्पनी पनि आज लगभग कतिमा आयो, 1454को रेन्जमा छ अहिले है मुक्तिनाथ कृषि कम्पनी। अहिले यो पनि एउटा डाउन ट्रेन्डकै यात्रामा देखिएको छ। अहिलेलाई हेर्ने हुन्छ भने सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने यसले पनि आफ्नो ट्रेन्ड डाउन ट्रेन्डमै देखिएको छ अहिले तत्काललाई। अब अझै तल घटेर आयो भने कतिसम्म आउला भन्ने कुराहरू हामीले हेर्ने हो भने अबको स्ट्रङ सपोर्ट एरिया भनेको तपाईँको 1420को एरिया चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ एमकेसिएललाई, मुक्तिनाथ कृषि कम्पनीलाई। र अबको रेजिस्टेन्ट एरिया भनेको 1560सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है, 1560सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट अर्को हेरौँ, एमपिएफएल भन्नुभएको छ। अब आज फाइनेन्स त सबै घटेको छ होइन, एमपिएफएल है। अब एमपिएफएल पनि अहिले डाउन ट्रेन्डमै छ, लोवर हाई लोवर लो बनिराखेको छ होइन। अब यसको अब स्ट्रङली सपोर्ट एरिया भनेको चाहिँ तपाईँले हेर्नुहुन्छ भने लगभग यही जोनतिर है, 580को जोन चाहिँ एकदमै बेस्ट बाई जोन हो। तपाईँले बाई गर्नको लागि, एभरेजिङ गर्नको लागि, थप्नको लागि यदि 575-80को जोनतिर चाहिँ एमपिएफएल पाउनुहुन्छ भने तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। र तपाईँले सर्ट टर्मको लागि तपाईँले सेलिङ एरिया हेर्दै हुनुहुन्छ भने अबको तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले लगभग 720-30सम्मको टार्गेट चाहिँ तपाईँले एमपिएफएलमा राख्न सक्नुहुन्छ। एसपिडिएलको भन्नुभएको छ, एसपिडिएलको है त, एसपिडिएल है। एसपिडिएलमा पनि हेर्नुहुन्छ भने अहिले यो साइडवेज प्याटर्नमा रह्यो है। एसपिडिएल अहिले हेर्नुहुन्छ भने यसको प्याटर्न हेर्नुहुन्छ भने यो डाउन ट्रेन्ड छैन, साइडवेज प्याटर्न छ हैन। यो रेन्जमा चाहिँ अहिले साइडवेज बसिराखेको छ र अहिले एकदमै सपोर्ट लेभल यसको 310 हो र रेजिस्टेन्ट एरिया भनेको 340 हो है। तत्कालको टार्गेट भनेको हाम्रो 340लाई राख्ने हो, त्यसलाई पनि ब्रेक दिन्छ भने चाहिँ फर्दर ब्रेक दिन्छ भने चाहिँ लगभग 365-70तिरको सेलिङ टार्गेट चाहिँ हामीले एसपिडिएलमा हेर्न सक्छौँ है। त्यस्तै साथीहरूले लेख्नुभएको छ बिएफसी, एसएफसिएल कति धेरै लेख्नु भएको छ, म बिएफसीलाई हेर्छु है त। बिएफसी, अब बिएफसी पनि आज निकै घट्यो, लास्टमा केही पोजिटिभ चाहिँ भयो, अलिकति लोवर प्राइसलाई चाहिँ केही रिजेक्सन चाहिँ गर्यो बिएफसीले होइन। एकचोटि त कतिपय स्टकहरूमा फाइनेन्समा बायर नै जिरो थिए होइन, त्यस्तो अवस्था पनि थियो मार्केटमा होइन। तर अब अहिले यो एकदमै डाउनफल जसरी आएको छ नि त्यसरी नै फेरि एउटा रिकभरी पनि आउँछ। तपाईँले अहिले तत्काललाई सेलिङ टार्गेट हेर्नुहुन्छ भने लगभग 690देखि 700सम्मको टार्गेट चाहिँ बिएफसीमा चाहिँ राख्न सक्नुहुन्छ। अहिलेलाई डाउन ट्रेन्डकै यात्रामा छ। अबको सपोर्ट एरिया भनेको लगभग 580 यसको बेस्ट सपोर्ट एरिया हो है। जेएफएल भन्नुभएको छ, जेएफएल हेरौँ है त। जेएफएल धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ जेएफएललाई, जेएफएललाई पनि हेरौँ। जेएफएलमा त पुरै आज नेगेटिभ सेन्टिमेन्टै रह्यो है, लगभग माइनस सर्किटै लाग्यो। जेएफएल अहिले 750को रेन्जमा आयो होइन, जेएफएलमा चाहिँ नेगेटिभ सेन्टिमेन्टमै छ। अझै यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने स्ट्रङली सपोर्ट एरिया हेर्नुहुन्छ भने त तपाईँले अबको जेएफएलको सपोर्ट एरिया हेर्ने भनेको त लगभग 715को एरिया चाहिँ सपोर्ट एरियाको रूपमा हामीले जेएफएललाई हेर्न सक्छौँ है। भोलि पनि यदि घट्छ भने यो रेन्जतिर आउँदा केही सपोर्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। प्रियोनी ओपनिङ सेसनमा पनि यो ग्याप अप ग्याप डाउनमा ओपनिङ भयो र नेगेटिभ सर्किट लाग्यो, पुरै नेगेटिभ चाहिँ सेन्टिमेन्ट आज जेएफएलमा देखियो है। त्यस्तै एमएलबिएल भन्नुभएको छ है, एमएलबिएल पनि हेरौँ, एमएलबिएल है, एमएलबिएलमा पनि लगभग सपोर्ट एरियामा आएको छ। धेरैजसो स्टकहरू अब सपोर्ट एरियामा आएको छ है साथीहरू। तपाईँले यति बेला बाई एकुमुलेसनको लागि किन्नका लागि खोज्दै हुनुहुन्छ, थप्न खोज्दै हुनुहुन्छ एभरेजिङ भने यो जोन चाहिँ राम्रो हो। लगभग यसको पनि 355-60को जोन चाहिँ एउटा राम्रो सपोर्ट जोन हो, त्यहाँनिर चाहिँ तपाईँले एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ है। एसएफसिएल भन्नुभएको छ साथीहरूले, एसएफसिएल पनि हेरौँ है, एसएफसिएल है। अब एसएफसिएल पनि लगभग आज कतिले घट्यो, लगभग तपाईँको हेर्नुहुन्छ भने 40 पोइन्टले घटेको छ, 6.5%ले घटेको छ है एसएफसिएल। र अब यसको अझै घटेर आयो भने यसको स्ट्रङली सपोर्ट एरिया भनेको त 530को एरिया चाहिँ स्ट्रङली सपोर्ट एरिया हो। यो एरियातिर आउँदा चाहिँ केही किन्नका लागि तपाईँले हेर्न सक्नुहुन्छ है एसएफसिएललाई, बाईको लागि एभरेजिङको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एसएफसिएल है। अब भोल्युमहरू राम्रो आएको छ, तर सेलिङ भोल्युम चाहिँ राम्रो आएको छ, अलिकति डिस्ट्रिब्युसन देखिएको छ। अब यो रेन्जतिर चाहिँ केही बायरहरूको उपस्थिति हामीले आशा राख्न सक्छौँ एसएफसिएलमा है। त्यस्तै लेख्नु भएको छ, त्यस्तै सर एसआइएफसीको हेरिदिनु पर्यो भन्नुभएको छ, एसआइएफसी, ल एसआइएफसी है। अब एसआइएफसी पनि अब अरू जस्तै यो पनि अब फाइनेन्स आज सबै घटेको, यो पनि नघट्ने कुरै भएन होइन, घट्यो। अबको सपोर्ट एरिया भनेको तपाईँले यहाँबाट घटेर आउँछ भने 500, 500को रेन्ज एकदमै राम्रो सपोर्ट जोन हो है। 500को जोन चाहिँ राम्रो सपोर्ट हो। त्यो रेन्जमा आउँदा एकलट तपाईँले अब फाइनेन्स सेक्टरमा ट्रेड गर्ने भनेको रिस्क लिने नै हो, अलिकति रिस्क लिनुहुन्छ भने यो रेन्जतिर चाहिँ बाई गर्नलाई खासै डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन है। ओके, त्यस्तै अर्को साथीले पिपिसिएलको राइट सेयर आउँदैछ बट नेगेटिभ हुँदैछ भन्नुभएको छ। अब मार्केटै घटिसके पछाडि त तपाईँको नेगेटिभ नहुने कुरा भएन त, नेगेटिभ हुन्छ नि, सबै ओभरअल मार्केटै डाउन ट्रेन्डमा छ भनेपछि चाहे त्यसको राइट आओस् चाहे बोनस आओस् जे आए पनि नेगेटिभ हुन्छ क्या साथीहरू है। सर डिएलबिएस भन्नुभएको छ, डिएलबिएस है, डिएलबिएस है।
धौलागिरी लघुवित्त, धौलागिरी लघुवित्त पनि आज एकदमै राम्रो ट्रेन्डमा इन्ट्राडेमा माथिसम्म पुगेको रहेछ, लगभग 1870सम्म पुगेको रहेछ, त्यस पछाडि घटेको होइन। यो पनि माथि जाने प्रयासमा छ। तपाईँले स्टप लस यहाँनिर स्टप लस राख्नु होला, लगभग तपाईँले 1530तिर स्टप लस राख्नु होला। यहाँभन्दा माथि हुँदासम्म तपाईँले वेट गर्ने हो भने धौलागिरी लघुवित्त राम्रै माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ है। सिएचडिसी भन्नुभएको छ, सिएचडिसी पनि एकचोटि हेरौँ। सिएचडिसी, अब सिएचडिसी खासै धेरै घटबड भएको छैन, यो थप्न खोज्दै हुनुहुन्छ भने तपाईँले यो जोनमा चाहिँ थप्दा हुन्छ है। 1530-40को जोनतिर चाहिँ सिएचडिसीलाई तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ, किताहरू थप्न सक्नुहुन्छ, आफूसँग भएको स्टकहरू थप्न सक्नुहुन्छ है। वेट गर्नुहोला र सेलिङ टार्गेट भनेको 1720सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अब त्यस पछाडि नेक्स्ट भन्नुभएको छ जेएफएल भनिसकेँ, जेएफएल भनिसकेँ, एसआइएफसी पनि मैले भनिसकेँ, टिबिसिएल भन्नुभएको छ है। टिबिसिएल पनि हेरौँ, टिबिसिएल है। अब टिबिसिएल पनि लगभग युटर्न दिन खोजिराखेको रहेछ होइन। हेर्नु न, लगभग एउटा कप प्याटर्न बनाएको छ नि त टिबिसिएलले होइन। लगभग एउटा कप प्याटर्न बनाएको छ यसले। अब यसको ब्रेकआउट दिन्छ भने चाहिँ लगभग फर्स्ट टार्गेट भनेको त 575 हो टिबिसिएलको, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ फेरि अझ थप बुलिस ट्रेन्डमा चाहिँ माथितिर चाहिँ जान सक्छ टिबिसिएल है। टिबिसिएलमा पनि एउटा राम्रो खालको प्याटर्न चाहिँ बनिराखेको अवस्था देखियो। आइएमए इन्सुरेन्स भन्नुभएको छ, आइएमई है, आइएमआई है। अब आइएमए इन्सुरेन्स पनि अहिले हेर्नुहुन्छ भने 466को रेन्जमा छ आइएमए है। अब यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने 460 हो होइन। अब यो रेन्जतिर चाहिँ 460 66को रेन्जमा छ, थप्नको लागि चाहिँ राम्रै जोनमा छ यो पनि है। यसरी हेर्दा तपाईँहरूलाई ओभरअलमा हेर्दा मार्केट डाउन ट्रेन्ड विभिन्न कारणले मैले अघि नै बताइसकेँ, विभिन्न कारणहरूले डाउन ट्रेन्ड भए पनि अब तपाईँले केही किन्ने अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। अब अलिकति रिस्क लिनुहुन्छ भने चाहिँ फुल्ली टेक्निकल रूपमा बाई कन्फर्मेसन त आएको छैन, तर यतिको रेन्जमा किनेर अलिकति रिस्क चाहिँ लिन्छु भन्नेहरूको लागि चाहिँ अबको मार्केट, भोलिदेखिको मार्केट चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा अवसरको रूपमा चाहिँ हुनेछ। अब मार्केटले कहिलेकाहीँ हँसाउँछ, कहिले रुवाउँछ होइन। अब कहिलेकाहीँ एकदमै सर्किट लाएर हँसाउँछ, कहिले चाहिँ नेगेटिभ सर्किट लाएर रुवाउँछ पनि, यो मार्केटको नेचर हो। अब यसलाई चाहिँ हामीले स्वीकार्नै पर्छ यदि हामी स्टक मार्केटमा छौँ भने होइन। त्यो कारणले गर्दाखेरि अब तपाईँहरू पनि अब कतिपय साथीहरू यो मार्केटमा बेच्न जानिएन भन्ने कुराहरू मैले सुनिराखेको हुन्छु। तपाईँहरू यदि राम्रोसँग किन्नुहुन्छ तर बेच्न जान्नुहुन्न, बेच्ने कन्फिडेन्स आउँदैन भने तपाईँहरू आउनुहोस्, हाम्रो अनलाइन क्लास सिक्नुहोस्। तपाईँहरूलाई पक्कै पनि त्यो कन्फिडेन्स हामीले बनाउनेछौँ। तपाईँहरूले किन्ने बेच्ने टाइम चाहिँ तपाईँहरूलाई राम्रोसँग सिकाउनेछौँ। टेक्निकल र फन्डामेन्टल कुराहरू हामी तपाईँहरूलाई सिकाउनेछौँ। तपाईँहरू हाम्रो अनलाइन क्लासमा जोइन गर्न सक्नुहुन्छ। धन्यवाद।